भएँ होइन, म केही गर्न सकिनँ भन्ने धेरैको सोचाइ हुन्छ। तर अर्थको बारेमा, जुन धनको बारेमा नि धेरैलाई भरम छ कि हरेक मान्छेले पैसा कमाउन सकिरहेको नि त। फरक के हो भने कसैले धेरै कमाउँछ, कसैले थोरै कमाउँछ होइन। थोरै कमाउनेले पनि थोरै थोरै बचत गर्दै जाने भने त उसको त एक दिन त पैसा धेरै हुन्छ नि त होइन। धेरै धेरै कमाउनेले चाहिँ 5 वर्षमा जति पैसा कमाउँछ, थोरै कमाउनेले 10 वर्षमा 15 वर्षमा त्यति कमाउन सक्छ भने यो कहीँ यो सोचको कमीले त भए होइन।
त्यही भएर त हामी इन्सुरेन्स व्यवसायीहरूले चाहिँ यो विषयमा चाहिँ अहिले जुन बिडो थाम्ने काम गरेका छौँ। तपाईँले भन्नुभएको जुन सानो सानो पुँजीलाई मिलाएर नै ठुलो पुँजी बन्छ र थोपा थोपा पानी मिलेर नै समुद्र बन्छ भन्ने जुन सानैदेखि हामीले सिक्दै आएको, पढ्दै आएको कुरा पनि अहिले व्यवहारमा लागू भएको छन्। र इन्सुरेन्स इन्डस्ट्रीमा जो अभिकर्ताको रूपमा काम गर्छन् उहाँहरूको मेन जबै के हो भन्दाखेरि त्यही बजारमा छरेर रहेको पुँजीहरूलाई एकत्रित बनाउने र व्यक्तिहरूलाई बचत गर्ने एउटा भित्रैदेखि उत्प्रेरित गर्ने र उहाँहरूलाई एउटा फाइनेन्सियल चाहिँ स्ट्रेन्थ दिने काम चाहिँ इन्सुरेन्स एजेन्सीहरूले चाहिँ गर्छन्। त्यसले गर्दाखेरि पनि कतिपय कुराहरूमा इन्द्र सरले भने जस्तै जवानी छौन्जेलसम्म, खान पाउन्जेलसम्म, लाउन आफ्नो जवान छौन्जेलसम्म भोलिको लागि उसले हेर्दैन, खान पाएकै छ, लाउन पाएकै छ, भोलि कसले देखेछ भन्ने कुरा चाहिँ लागेर मान्छेहरू हिँड्छन्। त्यसले गर्दाखेरि इन्द्र सरले भने जस्तै कि भोलिको दिनमा खोइ त मलाई फाइनेन्सियल प्रोटेक्सन खोइ त, भोलि मलाई एकमुष्ट आवश्यकता पर्दाखेरि मैले कहाँबाट ल्याउने त, त्यो चिजको व्यवस्थापन गर्नलाई नै अहिले इन्सुरेन्स एजेन्टहरूको चाहिँ अहम भूमिका चाहिँ रहेको पाइएको छ।